साथीहरू, हजुरको भान्सामा के के पाको? मेरो भान्सामा चाहिँ भर्खर चिया पाक्दैछ। अनि चिया सिया खाएर चाहिँ मैले कटहरको सब्जी बनाउँदैछु। अनि तोरीको साग पनि पाक्दैछ है साथीहरू। अनि यहाँ मम्मी त्यतिखेर आउनुभयो। अनि भन्छ के गरेको तिमीहरूले भनेर। अनि मेरो बुढाले चाहिँ भिडियो बनाएको हजुरको पनि आउँछ है भन्छ। अनि आमा चाहिँ चिया खाँदै होइसिन्छ। अनि लुसी चाहिँ बाहिर हेर्दै थियो कि को को आउँदै थियो। अनि पुरै कराउन स्टार्ट भइरहेको थियो। अनि मम्मी चाहिँ भोलि पिकनिक जाने हो नि त। अनि मैले त्यही भएर मम्मीको थ्रेडिङ गरिदिएँ। अनि आमा चाहिँ भित्र मोबाइल चलाउँदै होइसिन्थ्यो। अनि यो भिडियो बनाएको त थाहा नै छैन कि आमालाई। अनि त्यतिखेरमै हाम्रो खाना खाने टाइम भयो। अनि खानासाना खाएर चाहिँ हामी सबै काम सकाएर चाहिँ हस्पिटल जाँदैछ। हस्पिटलमा चाहिँ मेरो मूल घरको आमा अनि हाम्रो घर अगाडि चाहिँ एउटा माछा खाने ट्राउट छ कि साथीहरू, हजुर पनि आउनु होला है खानालाई, एकदम मिठो बनाउँछ कि साथीहरू। अनि हामी बुढाबुढी चाहिँ लाग्यौँ हस्पिटलतिर। अनि हस्पिटल जानु अगाडि चाहिँ फलफुल लिएर लानु पऱ्यो नि त। मैले फलफुल त लिइनँ, जुस लिएँ। अनि फाइनली हामी किड्स हस्पिटल गयौँ। यो चाहिँ इमाडोलमा छ साथीहरू। अनि हस्पिटल जाने बित्तिकै अनि आमालाई चाहिँ 22 दिनदेखि यो हस्पिटलमा राखेको छ साथीहरू। आज चाहिँ डिस्चार्ज भयो, त्यही पनि म गएको थिइनँ। अनि म हस्पिटल गएँ। आमा चाहिँ लास्टै बिरामी भइसक्थ्यो, सास फेर्न गाह्रो भयो भन्दै होइसिन्थ्यो। मलाई चाहिँ लास्टै नराम्रो लाग्यो। मलाई चाहिँ हस्पिटल जाँदाखेरि लास्टै नराम्रो लाग्छ कि, आफू त फेसबाट आएर होला, मलाई चाहिँ हस्पिटल मनै पर्दैन। तर के गर्नु साथीहरू, जानुपर्छ। मान्छे बिरामी भएपछि जाने हस्पिटल नै हो साथीहरू। अनि यहाँ मेरो बुढाले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अनि हामी फाइनली त्यहाँबाट निस्क्यौँ। अनि यो चाहिँ सातो बाटोको बाटो अगाडि चाहिँ कस्तो मजाको फुलहरू छ क्या। अनि मेरो बुढाले चाहिँ, मैले चाहिँ घर जाने होइन भन्दै थिएँ, मेरो बुढाले तँलाई म स्पेसल ठाउँ लान्छु भनिरहनु भएको थियो। अनि जाँदा जाँदा जाम भयो। अनि जाम खुल्ने बित्तिकै चाहिँ एउटा टुरिस्टले कस्तो मजाले बाइकमा समातिरहेको थियो कि। अनि यो नखुको जेल हुँदै चाहिँ मेरो बुढाले कहाँ लानु भएको मलाई थाहा छैन। अनि मेरो बुढाले चाहिँ खाजा खाने भन्छ क्या। अनि के खाजा भन्दा चाहिँ एकदम स्पेसल ठाउँ हो, एकदम मिठो कुरा पाउँछ भन्छ। अनि मैले त के चाहिँ होला भनेर पर्खिरहेको छु कि त्यतिमै चाउमिन आयो। चाउमिन पनि कति मोटो मोटो के साथीहरू, मैले त अहिलेसम्म खाएको थिएन। अनि चाउमिन त अर्कै खालको हुन्छ नि त, तर लास्टै मिठो थियो कि त्यहाँको चाउमिनहरू। हजुर पनि आउनु होला खानालाई। अनि मेरो बुढालाई मिठो लागेर त अझै एक प्याकेट घर लानु थाल्नुभयो कि साथीहरू। अनि फाइनली हामी घर जान लाग्यौँ। अनि घर जाने बाटोमा यो कसले लेखेको के साथीहरू, केपी चोर देश छोड्यो, त्यस्तो लेख्न भएन है साथीहरू। अनि घर जाने बाटोमा मलाई एउटा सामान लिनु थियो। अनि मैले मार्ट छिरेर सामान लिएँ। अनि मेरो बुढाले फेरि भन्दै होइसिन्छ कि तँलाई म अर्को ठाउँमा पनि केही कुरा खान लान्छु भन्दै होइसिन्छ। मैले चाहिँ के होला भनेको त लास्टमा पानीपुरी, तर त्यहाँको पानीपुरी पनि लास्टै मिठो थियो कि साथीहरू। अनि जाँदा जाँदै हामीले डोनट बोकेर घर आयौँ साथी।